नमस्कार साथीहरू, म के आज पनि तपाईहरुमा आज एउटा नयाँ सामग्री लिएर आएको छु। आजको सामग्रीमा पनि अब राजनीतिक विषयवस्तु नै उठान गरेको छु। अहिलेको वर्तमान नेपाल कस्तो अवस्थामा गुज्रिरहेको छ भन्ने कुरा हामी सबै नेपालीलाई थाहा भएकै हो। जुन अहिले हाम्रा देशमा भएका यी राष्ट्रघाती सम्झौताकारी नेताहरूले गर्दा, जुन भारतीय र अमेरिकन दलालहरूले गर्दा हाम्रो नेपाल सबैतिरबाट दबावमा परिरहेको छ। तिनीहरूको दबाव थेग्न सकिरहेको छैन। हरेकले नेपालमाथि औँला उठाउने समय आएको छ। त्यसैले पनि नेपाली जनता सचेत हुन एकदम जरुरी देखिएको छ। नेपाली जनता यति बेला सचेत भएनन्, यति बेला आफ्नो देशको लागि केही सोचेनन् भने नेपाली जनता भोलि पल पलमा तडपिएर पछुताउने बेला आउनेछ। नेपाली जनताले अस्वीकार गर्दा गर्दै पनि जुन अहिले भारतका थल सेनापतिलाई नेपालमा निमन्त्रणा दिइयो, त्यसले नेपाली जनताको मनमा ठेस लागेको छ। भारतीय सेनापतिलाई नेपालमा ल्याउँदैमा, भारतीय रलाई नेपालमा ल्याउँदैमा, भारतीय मोदीलाई नेपालमा ल्याउँदैमा भारतसँग नेपालीको सम्बन्ध सुध्रिँदैन। जबसम्म भारतले आफ्नो गरेको कर्तुतलाई स्वीकार्दैन र स्पष्ट आफूले गरेका गल्ती भयो भनेर माफी नेपालसँग माग्दैन, तबसम्म नेपाली जनताले भारतमाथि विश्वास पनि गर्न सक्दैन र सम्बन्ध पनि सुध्रिनेवाला छैन। सबभन्दा पहिलो कुरा त भारतले नेपाललाई सानो भनेर गरेको जुन एउटा मनोवृत्ति छ, त्यो आफ्नो दिमागबाट समाप्त गर्नुपर्छ, सधैँका लागि समाप्त गर्नुपर्छ र नेपालप्रतिको सोचाइमा परिवर्तन गर्नुपर्छ। नत्र भने नेपालीहरू भारतप्रति सधैँ विकेन्द्रित अथवा वितृष्णा फैलाउने किसिमकै बन्नेछन्। उनीहरू भारतलाई राम्रो नजरले हेर्ने छैनन्, भारतले गरेका क्रियाकलापहरूप्रति विरोध गर्नेछन्। त्यति मात्र होइन, उस्तै आफत परेको खण्डमा भारतसँग युद्ध गर्न पनि नेपाली तयार हुनेछन्। नेपालमा सेनाको कमी होइन, नेपालमा करिब 2 करोड सेना छ, तर त्यसलाई सदुपयोग गर्न सक्नुपर्छ, त्यो तत्त्वको नेपालमा कमी छ। नेपालका हरेक जनता सेना हुन्, हरेक जनता नेपालका सुरक्षाकर्मी हुन्, हरेक नेपाली आफ्नो देशको लागि प्राण दिन पनि तयार छन् र आफ्नो देशको लागि आफ्नै देशका राष्ट्रघाती व्यक्तिहरूको प्राण लिन पनि तयार छन्। यो कुरा सबैले बुझ्नुपर्छ र नेपालको इतिहासमा यस्तो दर्दनाक अवस्था कहिले आएको थिएन जस्तो लाग्छ। नेपालका नेताहरू यति भ्रष्ट र यति देश विपरीत कार्य गर्न सक्छन् जस्तो लागेको थिएन। देशको माया यिनीहरूमा एउटा पनि रहेनछ। खै किन हो, यिनीहरूलाई कुन शक्तिले त्यस्तो बनायो त्यो त मलाई थाहा भएन, तर जुन यिनीहरूको सोचाइ छ त्यो चाहिँ निकै घातक छ। यदि मित्र मित्र जस्तो हुँदैन भने त्यहाँ शत्रुभन्दा कमी पालिएको छैन है भन्ने कुरा हामीले बुझ्नुपर्छ। भारत हाम्रो शत्रु जस्तै हो, किनकि त्यसले हाम्रो सिमाना मिच्नु, सङ्कटको बेला नाकाबन्दी गर्नु, दुई चारजना व्यक्तिलाई देखाएर अनेक थरीका प्रतिबन्ध लगाउँदै जानु, त्यो मित्रता होइन हजुर, शत्रुता हो। त्यसलाई नेपाली नेताहरूले पुरस्कार सम्झे, सायद तिनीहरूलाई त्यो वरदान होला, हामीलाई हामी स्वतन्त्र नेपाललाई अपमान र हामी स्वतन्त्र नेपालीका लागि र भूपरिवेष्टित राष्ट्र, पुरानो एसियाकै पुरानो राष्ट्रका लागि त्यो धेरै नै पीडादायक चिज हो। भारतीय थल मन्त्रीले नेपालको विषयमा बोल्दा नेपाली सेना केही पनि बोल्न सकेन। नेपाली सेना भारतको दलालीमा फसेको रहेछ। भारतीय अब नेपालीको रगतै छैन जस्तो लाग्छ नेपालका सेनाका मुख्य जुन तिनी व्यक्ति छन् तिनीमा त नेपाली जनताको रगत यसरी उम्लिएको थियो कि त्यो सुन्दा त्यसलाई त्यहीँ समाएर काट्लान् जस्तो गरी नै नेपाली जनताको रगत उम्लिएको थियो। तर ती सेना एकदम जे भन्यो ठिक भन्यो भन्ने तरिकामा रहे। नेपाली सेनालाई हामी मजबुत बनाउनुपर्छ, नेपाली सेनाको हामीले विकास गर्नुपर्छ, नेपाली सेनामा अझै धेरै व्यक्तिहरूलाई भर्ना गर्नुपर्छ, हात हतियार चाइना, अमेरिका, रुसबाट ल्याउनुपर्छ, भारतबाट होइन। जुन थोत्रा मोत्रा हतियार भारतले दिएर टाल्छ त्यो गर्नु हुँदैन। र यो नरबरेको विषयमा चाहिँ हामी आज यो नेपाल भ्रमणमा पनि छ, यति बेला हामीले विरोध गरौँ यसलाई चाहिँ हामीले जताबाट हुन्छ सकेसम्म बहिष्कार गरौँ, कालो झन्डा देखाउँ भन्न चाहन्छु। मैले चाहिँ यी विषयवस्तुमा चाहिँ आफ्नो व्यक्तिगत विचार राखेँ, तपाईँहरूलाई कस्तो लाग्यो भन्दै आजलाई यो सामग्री यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।